जनमानसमा तपाईहरुलाई चाहिँ प्राइभेट सेक्टरका विद्यालयहरूले पैसा कमाउनका लागि नै विद्यालयहरू खोलिएको भन्छन् नि, यस कुरामा तपाईको कुनै केही प्रतिक्रियाहरू छ?
त्यो एकदमै गलत हो उहाँहरूको यो बुझाइ, किनभने तपाईँको यो शिक्षा सेक्टरमा लगानी गरेर कसले कति पो कमायो र हाम्रो अरू साथीहरूबाट बुझ्दा पनि तपाईँले हुन सक्नुहुन्छ। जनता र हामीहरूको यो शिक्षा दिनु त छँदैछ, अब काम गर्ने कर्मचारी र यसमा जो यसमा आश्रित हुनुहुन्छ उहाँहरूलाई त तपाईँको कामले सेवा दिइसकेपछि त उहाँहरूलाई एउटा पारिश्रमिक दिनुपर्ने हुन्छ। अब अहिलेसम्म गरेको अभ्यास भनेको हामीले अब त्यो विद्यार्थीहरूलाई अब चिठी पठाउने त रहिरहन्छ, सबैले अब चिठी अब समयमा बच्चा सबै बच्चाले नदिन पनि सक्छन् है। फोनहरू गर्दाखेरि फोनबाट कहिले नलाग्ने हुनसक्छ। त्यसको लागि हामीले अब प्रत्यक्ष रूपमा हाम्रो टिचरहरूले उहाँहरूलाई भेटेर जुन हाम्रो एरियाको टिचर हुन्छ समूह गाउँको उहाँ शिक्षकहरूले खबर पुऱ्याउने। र अब अहिले चाहिँ हामीले एउटा के प्लान गरिरहेको छौँ भने चाहिँ अब यो कक्षागत रूपमा एउटा समूह ग्रुप बनाउने, एउटा सञ्जालमा मेसेन्जरमा ग्रुप बनाउने, त्यो ग्रुपमा केही खबरहरू राखेपछि अलिक छिटो सबैले थाहा पाउनुहुन्छ कि भन्ने प्लान चाहिँ बनाएको छ।
नमस्कार, म हुँ बालकृष्ण थापा। चौतारी टिभीको घुम्ती कार्यक्रममा तपाईलाई स्वागत छ। आजको हाम्रो घुम्ती कार्यक्रमको आठौँ भाग हो। हामी तपाईलाई एक अद्भुत र सन्देशमूलक घुम्तीको यात्रामा लिएर जाँदैछौँ। आज मैले यस्तो व्यक्तिसँग कुरा गर्दैछु जो विद्यालय भन्ने बित्तिकै हामीलाई एक पवित्र स्थलको अनुभूति हुन्छ, जहाँ ज्ञानको उज्यालो फैलिन्छ। यस्तै एक पवित्र स्थल हो सिरिन भ्याली पब्लिक स्कूल, जुन विगत 20 वर्षदेखि हजारौं विद्यार्थीको जीवनमा उज्यालो ल्याउँदै आइरहेको छ। यो विद्यालय विक्रम सम्वत 2061 सालमा 6 जना शिक्षा प्रेमीहरुद्वारा यस विद्यालयको स्थापना भएको थियो। हाल यस सिरिन भ्याली पब्लिक स्कूलमा 40 जना शेयर सदस्य रहेका छन्। यो स्कुलले शिक्षा क्षेत्रमा आफ्नो योगदान पुर्याइरहेको छ। कक्षा नर्सरीदेखि कक्षा 12 सम्मको अध्ययनका लागि करिब 950 विद्यार्थी यहाँ अध्ययनरत छन्। 47 जना शिक्षक र कर्मचारीको समर्पणले यो विद्यालयलाई शिक्षा र संस्कृतिको एक अमूल्य केन्द्र बनाएको छ। सिरिन भ्याली पब्लिक स्कूल जहाँ प्रत्येक विद्यार्थीलाई उत्कृष्टता र संस्कृतिको मार्गमा अघि बढ्नका लागि एक संरचित र सशक्त वातावरण प्रदान गरिरहेको छ। यसै विद्यालयका प्रधानाध्यापक खिमबहादुर केसीसँग कुराकानी गरेका छौँ। नमस्कार।
नमस्कार।
तपाईँको विद्यालयको शैक्षिक दृष्टिकोण र प्रमुख उद्देश्य के हो र ती उद्देश्य पुरा गर्नका लागि के उपायहरू अपनाउनु भएको छ?
धन्यवाद प्रश्नको लागि। हाम्रो विद्यालयको शिक्षाको उद्देश्य भनेको आर्थिक समाज रूपान्तर गर्दै सभ्य समाज निर्माण गर्ने नै प्रमुख उद्देश्य रहेको छ।
तपाईँको विद्यालयले पाठ्यक्रमको छनौट र योजना कसरी बनाउँछ?
पाठ्यक्रम छनौट भन्दा पक्कै पनि यो करिकुलम सिडिसी राष्ट्रिय पाठ्यक्रम केन्द्रले एउटा पाठ्यक्रम गरेको हुन्छ। त्यही अनुरूप पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि धेरै अगाडि हामी चाहिँ जान सक्दैनौँ र साथसाथै विद्यालय त्यतिले मात्रै नपुग्ने भएर त्यसमा थप गर्नको लागि हामीले आफ्नो हाम्रो विद्यालयमा केही विषयहरू अतिरिक्त दिएर र त्यो विद्यार्थीको अझ राम्रो गराउनको लागि थप केही पाठ्यक्रम र आफ्नै करिकुलम पनि हामीले बनाएर अगाडि बढेका हुन्छौँ।
शिक्षकहरूको छनौट प्रक्रिया कस्तो छ र उनीहरूको प्रगतिको लागि तालिमको व्यवस्था छ कि छैन?
पक्कै पनि प्राइभेट सेक्टर हाम्रो बोर्डिङ स्कुल भएको हुनाले शिक्षकहरू आउने जाने त चलि नै रहन्छ, तर पनि हाम्रो जुन संस्थामा त्यस्तो धेरै अपडाउन त छैन, प्राय पुराना साथीहरू शिक्षक साथीहरू नै हुनुहुन्छ। त्यही पनि बिचमा अब त्यो प्रक्रिया रहने भएको हुनाले छनौट गर्नको लागि जब हाम्रो विद्यालयमा शिक्षक दरबन्दी भनौँ शिक्षक पद खाली हुन्छ त्यतिखेर हामीले विज्ञापन गरेर त्यसको लागि एउटा प्रक्रिया पुऱ्याएर हामीले आह्वान गर्छौँ। आह्वान गरिसकेपछि त्यो छनौट गर्ने सवालमा हामीले एउटा समिति, 3 सदस्यीय समिति, एउटा विषय विज्ञ पर अनि विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा एउटा समिति बनाएर त्यो समितिले नै परीक्षा लिन्छौँ हामीले। त्यसको लागि लिखित परीक्षा हुन्छ अनि अन्तर्वार्ता र कक्षा अवलोकन गरेर हामीले लिएर बल्ल शिक्षक छनौट हामीले गरेका हुन्छौँ। र शिक्षक छनौट गरिसकेपछि अब सबै शिक्षकहरू अब एकदमै तालिम प्राप्त त हुनु हुँदैन, उहाँहरूलाई सिकाएर कसरी गर्न सकिन्छ त्यसको लागि तालिमको व्यवस्था पनि हामीले गरेका हुन्छौँ।
तपाईँको विद्यालयको विद्यार्थीहरूको सामाजिक, मानसिक र भावनात्मक विकासका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ?
सामाजिक भावना र यस्ता जुन कुरा गर्नुभयो यो पढाइसँग सँगसँगै जाने कुराहरू हुन्। विद्यार्थीहरूलाई अब विभिन्न समयमा हाम्रो अग्रज व्यक्तिहरू आएर विभिन्न उनीहरूलाई अलिकति मोटिभेसन क्लासहरू बेलामा लिइरहेको हुनुहुन्छ। हाम्रा पूर्व अध्यक्षज्यूहरू, वर्तमान अध्यक्षज्यूहरूले आएर, साथै हामी माथिका सिनियर लेभलका टिचरहरूले पनि त्यो विद्यार्थीहरूलाई बेला बेलामा तिनीहरूलाई मोटिभेसन सम्बन्धी समाजमा पार्न सक्ने प्रभावको बारेमा पनि दिइरहेको हुन्छ। र भर्खरै मात्रै हामीले विद्यार्थीहरूलाई अलिकति पछिल्लो समयमा धेरै विद्यार्थीहरू अलिकति संस्कारभन्दा अलिकति बाहिर रहेको अनुभूति भएर हामीले लुम्बिनीमा लिएर गएर 2 दिने योग सम्बन्धी एउटा मोटिभेसन क्लास पनि रन गरेका थियौँ। त्यसले गर्दाखेरि विद्यार्थी सबैलाई पक्कै पनि राम्रो हुनेछ।
तपाईँको विद्यालयमा कस्ता अतिरिक्त क्रियाकलापहरू उपलब्ध छन्?
एससिए कार्यक्रमको लिनुभयो अतिरिक्त कार्यक्रम अन्तर्गत हाम्रो विद्यालयमा पक्कै पनि हामीले वार्षिक एउटा क्यालेन्डर बनाएर प्रत्येक शुक्रबारहरू हामीले इन्डोर आउटडोरहरू कार्यक्रमको समय अवस्था हेरेर हामी सञ्चालन गर्छौँ। इन्डोरमा सबै कुराहरू आइरहेछ। इन्डोरमा अब विभिन्न विद्यार्थीको एसे राइटिङहरू भयो, तपाईँको पोइम राइटिङहरू भयो, पोइम रिडिङहरू भयो, अनि त्यस्तै ड्रइङ कम्पिटिसनहरू, विभिन्न स्पिच कम्पिटिसनहरू इन्डोरको रूपमा भइरहेको हुन्छन् भने आउटडोरको रूपमा हामी एउटा ग्रुपमा हाउस डिभिजन गरेर हामीले चाहिँ क्विज कन्टेस्ट भयो, स्पेलिङ कन्टेस्ट भयो, अनि समूहगत रूपमा डान्स कम्पिटिसनहरू तिनीहरू पनि भइरहेको हुन्छ। र यति अलावा यो बाहेक पनि हामीले वर्षको एकपटक एउटा स्पोर्ट विक भनेर सञ्चालन गरेर हाम्रो यो माघ महिनामा प्रायः हामी रन गरेका हुन्छौँ। स्पोर्ट विक अन्तर्गत विभिन्न विद्यार्थीमा भएको अन्तर्निहित प्रतिभाहरूलाई हामीले पहिचान गर्नको लागि त्यसभित्र हामीले विभिन्न भलिबल कम्पिटिसनहरू भयो, कबड्डी, खोखो, अनि त्यस्तै क्रिकेटहरू, फुटबल लगायत थुप्रै गेमहरू हामीले रन गरेका हुन्छौँ।
विद्यालयको भौतिक संरचना संसाधनहरू जस्तै कक्षा कोठा, खेल मैदान, प्रयोगशालाको अवस्था कस्तो छ?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। विद्यालय भन्ने बित्तिकै पर्याप्तलाई पुग्दो भौतिक संरचना हुन जरुरी पनि छ। यसको हाम्रो जुन विद्यालय छ, हामी नर्सरी क्लासदेखि कक्षा 12 सम्म रन गरेका छौँ। हामीले 11 12 क्लास हाम्रो मर्निङ सिफ्टमा रन हुन्छ भने नर्सरीदेखि कक्षा क्लास 10 सम्मको हाम्रो डे सिफ्टमा रन भएको छ। हाम्रो यसको लागि पुग्नको लागि हाम्रो 35वटा कोठा पक्की भवनहरू छ हामीसँग। हाम्रो डे टाइममा एकपटकमा 31वटा क्लास रन भएको हुन्छ र त्यो सबैलाई पुग्ने पर्याप्त भौतिक संरचना भएको जस्तो लाग्छ। र खेलकुदको लागि हामीसँग आफ्नै करिब 9 कट्ठा जग्गाहरू हाम्रो यही संरचनाभित्रै हजुरले देख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हामी ठुला गेमहरू क्रिकेट अब जस्तो फुटबल गराउनु खेलहरू खेलाउन नसके पनि अरू पुग्ने विद्यार्थीहरूलाई खेल्ने खेलहरू खेलाउनको लागि हामीले समय अनुकूल मिलाएर हामीले विभिन्न खेल गेमहरू खेलाइरहेका हुन्छौँ।
तपाईँको विद्यालयमा के कस्ता विशेष पाठ्यक्रमहरू उपलब्ध छन्, जस्तै कला, सङ्गीत, खेलकुद?
हाम्रो विद्यालयमा अब सङ्गीतको लागि हामीले तपाईँको यो एकजना डान्स टिचरलाई पनि हामीले नियुक्ति गरेका छौँ। अब समय टाइम मिलाएर उहाँहरूले चाहिँ डान्स क्लासहरू गर्नुभएको छ। र जस्तै मार्सल आर्ट क्लासको लागि हामीले त्यो करातेको क्लासहरू पनि रन भएको हुन्छ, रन भएको छ। त्योमा पनि विद्यार्थीहरूले विभिन्न हुन्छन्। त्यस्तै स्पोर्ट अन्तर्गतको अब अहिले चाहिँ विद्यार्थीहरूले सिजनल जस्तै यो अब राष्ट्रपति रनिङ आइरहेको हुनाले कबड्डीको लागि, खोखोको लागि, अब त्यस लगायत अरू गेमहरूको लागि अहिलेदेखि नै प्र्याक्टिस गरिरहेको छ। त्यसमा हाम्रा सिनियर विद्यार्थी भाइहरूले जस्तै कबड्डीको कुरा गर्ने हो भने हाम्रो विद्यार्थीहरू पालिका स्तरमै 3 पटकसम्म गाउँपालिकामै प्रथम हुन सफल भएको विद्यालय हाम्रो विद्यालय हो। कबड्डीमा राम्रो मानिन्छ हाम्रो विद्यालय। यहाँबाट सिलेक्सन भएर जिल्लाको लेभलमा पनि हाम्रा खेलेर लास्ट इयरमा जिल्लामा पनि सेकेन्ड दाङ जिल्लामा राप्ती गाउँपालिका प्रथम स्थानमा अधिकांश हाम्रो विद्यार्थीहरू सब खेलाडीको रूपमा सहभागी भएका थिए। त्यसले गर्दा तिनी विद्यार्थीहरू जो अब अलिकति उमेरको एज लिमिट हुन्छ, 18 वर्ष पार गरिसकेको विद्यार्थीहरू, त्यो विद्यार्थी सिनियर भएका तिनी भयो यहाँबाट पास आउट भएर आएको तिनीहरू विद्यार्थी भाइहरू आएर हाम्रा विद्यार्थीहरू गाइड गरिरहेको छ। त्यो गेमहरूलाई सिकाउने, खेलकुद जस्तोतिर भयो जस्तै भयो। साथै अब योगा मेडिटेसनको चाहिँ हाम्रो आफ्नो रुटिन मिलाएर बेला बेलामा हाम्रो त्यो पनि भइरहेको हुन्छ। कहिले 11, 12लाई दिइरहेको हुन्छ, कहिले 9, 10 क्लासलाई योगा मेडिटेसनको कुराहरू पनि पाठ्यक्रमभन्दा बाहिर रहेर हामी त्यो गरिरहेका छौँ।
विद्यालयले विद्यार्थीहरूको क्षमता विकासका लागि के कस्ता अतिरिक्त कक्षाहरू र गतिविधिहरू सञ्चालन गर्ने गरेको छ?
अब विद्यार्थीलाई सबै किसिमको विद्यार्थी एउटै प्रवृत्तिको हुँदैन। विद्यार्थी अब कसैले छिटो बुझ्ने हुन्छ, कसैले ढिलो बुझ्ने हुन्छ, कसैले त्यो हुनाले हामीले विद्यार्थीको अलिकति जे जस्तो भने पनि तपाईँको गार्जेनहरूले खोज्ने भनेको त रिजल्टै हो। विद्यार्थीको पक्कै पनि पढाइ राम्रो खोज्नुहुन्छ, त्यसको लागि नपुग्ने भएकोले हामीले एक्स्ट्रा क्लासहरू रन गरिरहेका हुन्छौँ। डे बोर्डर्सहरू अहिले चाहिँ हाम्रो 10 क्लासको लगभग डे बोर्डर्स जस्तो छ। बिहान 6 बजीदेखि बेलुका करिब 6 बजीसम्म 6 टु 6 टु 6हरू हामी राखेर विद्यालयमा गरिरहेका छौँ। त्यस्तै अरू क्लासको पनि हामीले 6 क्लासदेखि माथि क्लासलाई विद्यार्थीहरूलाई हामीले मर्निङ सिफ्टमा अब एक्स्ट्रा क्लास, अतिरिक्त क्लास, रिमिडियल क्लासहरू रन गरिरहेका छौँ। र अलिकति अहिले चाहिँ सानो क्लासको अहिले यो समयमा रन गरेका छैनौँ। चिसोको समय दिन अलिकति छोटो भएको हुनाले त्यो रन गरेका छौँ र पछि तुरन्तै हामीले माघदेखि रन गर्ने प्लान बनाएका छौँ।
विद्यालयको नीति र प्रगतिबारे अभिभावकहरूलाई कसरी नियमित जानकारी दिनुहुन्छ?
विद्यालयमा विभिन्न नीतिहरू, कार्यक्रमहरू तर्जुमा भएका हुन्छन्। हामीले अब त्यो बढी उमा यसमा विभिन्न समूहहरू इन्चार्जहरू बनाएका छौँ, उहाँहरूले पनि जानकारी दिनुहुन्छ। साथै कक्षा शिक्षकहरूले कतिपयहरू त विद्यार्थीको हरेकहरू कार्यक्रमहरू भए कक्षा शिक्षक मार्फत पनि जानकारी हामीले उ गरेका हुन्छौँ। र साथै यसको अलावा हामीले अब हाम्रो एरियाको टिचरहरू पनि हुन्छ, उहाँ मार्फत पनि हामीले खबरहरू गर्ने, इन्चार्जहरूले खबरहरू गर्ने, त्यसरी नै हामी जानकारी गराउँछौँ।
जस्तो कुनै विद्यार्थीले कुनै नयाँ काम वा सिकाइ सिकिरहेको जानकारी मासमा कसरी पुर्याउने गर्नुभएको छ?
अब अहिलेसम्म गरेको अभ्यास भनेको हामीले अब त्यो विद्यार्थीहरूलाई अब चिठी पठाउने त रहन्छ, सबैले अब चिठी अब समयमा बच्चा सबै बच्चाले नदिन पनि सक्छन् है। फोनहरू गर्दाखेरि फोनबाट कहिले नलाग्ने हुनसक्छ। त्यसको लागि हामीले अब प्रत्यक्ष रूपमा हाम्रो टिचरहरूले उहाँहरूलाई भेटेर, जुन हाम्रो एरियाको टिचर हुन्छ समूह गाउँको उहाँ शिक्षकहरूले खबर पुऱ्याउने। र अब अहिले चाहिँ हामीले एउटा के प्लान गरिरहेको छौँ भनेपछि अब यो कक्षागत रूपमा एउटा समूह ग्रुप बनाउने, एउटा सञ्जालमा मेसेन्जरमा ग्रुप बनाउने, त्यो ग्रुपमा केही खबरहरू राखेपछि अलिक छिटो सबैले थाहा पाउनुहुन्छ कि भन्ने प्लान चाहिँ बनाएको छौँ। त्यसको लागि हामीले सन्डेदेखि हामीले कक्षा 1 क्लासदेखि माथि क्रमशः पालो गरी गार्जियनहरूसँग इन्टरेक्सन गर्दैछौँ। अभिभावक गार्जियनहरूसँग बसेर एउटा प्लान गराउन गइरहेका छौँ।
तपाईँको विद्यालयको दीर्घकालीन उद्देश्य र विकास योजना के हो नि?
पक्कै पनि यो लङ टर्म भिजन नलिकन कोही पनि सफल हुन सक्दैन। पक्कै पनि हाम्रो भिजनहरू त छ, योजनाहरू चाहिँ अहिले जुन रूपमा विद्यालय रन भइरहेको छ यो अवस्था हामी सन्तुष्ट भएर बस्ने अवस्था छैन। हाम्रो अबको योजना भनेको हाम्रो समिति सञ्चालक बोर्डले पनि पास गरिसकेको छ, सेयर होल्डरहरूले पनि कम्तीमा पनि 11-12 क्लासको 11, 12मा साइन्स प्रोग्रामहरू रन गर्ने। हामीले विद्यार्थीहरू साइन्स पढ्नकै लागि बाहिर जाने अवस्था नआओस्। अब 11, 12को म्यानेजमेन्ट 12सम्म त क्लास रन भएको छ हाम्रो म्यानेजमेन्टमा त हामी राम्रो गरिरहेको छौँ। हामी राम्रोभन्दा रिजल्टलाई नै बोल्ने कुरा हो। हामीबाट भएको विद्यार्थीको पास पर्सेन्टेज लिएको मार्क्सलाई नै बेस मान्ने हो। एकदमै हामी सन्तुष्टि छौँ। र अबको प्लान भनेको अब 12सम्ममा 11, 12 साइन्स रन गर्ने, साथै अब विद्यार्थी त्यो अलावा विद्यार्थीलाई अन्य अतिरिक्त जानकारी, ज्ञान, नलेजहरू पनि दिने हाम्रो प्लान हो।
संस्थागत विद्यालयहरू केवल नाफाको लागि चलाइन्छ भन्ने धारणाप्रति तपाईँको के विचार छ नि?
अब संस्थागत विद्यालय नाफा मात्रै हो भनेर हुँदैन। राज्यको एउटा ठुलो राज्यले गर्न नसकेको कुरा प्राइभेट सेक्टरले गरिरहेको छ। रिजल्टको कुरा हेर्ने हो भने अहिले तपाईँको जुन प्राइभेट सेक्टरले नै यो राज्यको रिजल्टलाई माथि ल्याएको छ। तपाईँको जुन पर्सेन्ट हो त्यो अब सबै कुरा राज्यले गर्न सक्ने प्राइभेट सेक्टरको पनि जन्म हुने थिएन होला। त्यो हुनाले चाहिँ अब हाम्रो विद्यालयले तपाईँको राज्यलाई ठुलो साथ सपोर्ट दिएको छ।
तपाईँको विद्यालयले गरिब र जेहेन्दार विद्यार्थीहरूको लागि कस्तो व्यवस्था गरेको छ?
पक्कै पनि गरिब जेनदारको लागि छात्रवृत्तिको व्यवस्था छ। त्यो हामीले पालिकाले राष्ट्रियको माथि तपाईँको विभागबाट एउटा निर्देशन आएको हुन्छ। विद्यार्थीको सङ्ख्याको आधारमा विभिन्न पर्सेन्टहरू छ। हाम्रो विद्यालयमा विद्यार्थी भनेको करिब ९५० विद्यार्थीहरू अध्ययनरत छन्। त्यो विद्यार्थीको हाम्रो जुनले दिनुपर्ने नियमले विधानले तोकेको 15% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्छ। त्यही धारामा हामी टेकेर लगभग हामीले गरिब जेनदार, तपाईँको बाबुआमा गुमाएको है दलितहरू सबैलाई हामीले छात्रवृत्ति दिएर पालिकामै हामीले त्यसको सबमिट गरेका।
कतै सोर्स फोर्स लाग्ने गरेको त छैन?
छैन। यसमा क्लियर हामीले हेरेरै गर्ने, त्यसमा सोर्स फोर्समा हुँदैन।
विद्यालयको प्रगति मूल्याङ्कन गर्ने प्रक्रिया कस्तो छ र सुधारका लागि के योजना बनाउनु भएको छ?
विद्यार्थीको प्रगति भन्नाले यसमा सबै आउनुभयो, शैक्षिक साथसाथै अब भौतिक दुवै आउनुभयो। शैक्षिक मूल्याङ्कन प्रगति विद्यार्थीको प्रगति विवरण गर्नको लागि हामीले त्यो राष्ट्रिय जुन परीक्षा बोर्डले तोकेको अनुसार नै हामी जान्छौँ। त्यसको लागि तपाईँको हाम्रो के छ करिकुलमले तोकेको अनुसार 50% आधारभूत तहमा इन्टरनल इभालुएसन हुन्छ भने 50% एक्सटर्नल हुन्छ। इन्टरनल इभालुएसनमा विभिन्न प्रोजेक्टहरू बनाउने विद्यार्थी प्र्याक्टिकल वर्कहरू आउँछ, त्यसमा क्लास प्रेजेन्टेसनहरू भयो, होमवर्कहरू, क्लास वर्कहरूदेखि लिएर उसको सब ओभरअल हेरिन्छ भने एक्सटर्नल भनेको उसले पेपर दिनुपर्ने हुन्छ। त्यसरी मूल्याङ्कन गरेर उसलाई अपडेट गर्ने गरिन्छ। यसमा अब तपाईँको अरू विद्यालयको भौतिक उसको लागि हाम्रो एउटा अनुगमन समिति छ। अनुगमन समितिले हेरेर विद्यालयमा के अब आवश्यक छ त्यही अनुसार उसले चाहिँ हाम्रो विद्यालयको आवश्यकता अनुसार हाम्रो आवश्यकता पुरा गर्दै जानुहुन्छ।
हालका चुनौतीहरू के के छन् र ती समस्याहरू समाधान गर्न के उपाय अवलम्बन गर्नुभएको छ?
चुनौती भन्नाले अब पक्कै पनि अब काम गर्ने सिलसिलामा समस्याहरू त आइहाल्छन्। अब ठ्याक्कै चुनौतीहरू अब धेरै राज्यबाटको नीति नियममा बसेर हामी काम गर्नुपर्ने हुन्छ। अब यो हामीहरू तपाईँको यो प्राइभेट सेक्टर भएको हुनाले अब सबै कुराहरू हेर्नुपर्ने हुन्छ। आर्थिकको एउटा समस्या त हुन्छ नै। अब हामी फेरि गाउँको एरियामा भएको हुनाले आर्थिक रूपमा समयमा अब फीहरू नआउने, त्यसले गर्दा समयमा टिचरहरूलाई हामीले स्यालेरी पे गर्न नसक्नेदेखि लिएर तिनी समस्याहरू आफ्नो ठाउँमा छन् चुनौती। त त्यसलाई त्यही आउँदा आउँदै पनि हामीले सकेसम्म तिनीहरूलाई एकदमै सरल तरिकाले सल्भ गर्नको लागि हामी लागि परेका छौँ।
विद्यालयमा अनुशासन कायम राख्नका लागि कस्ता नियम र नीतिहरू लागू गरिएको छ?
अब तपाईँको अनुशासन भनेको विद्यार्थीको एउटा नवीन कुरा हो। अनुशासन बिनाको विद्यार्थी हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यस गर्नको लागि हामीले मेन जिम्मेवारी भनेको त तपाईँको शिक्षकले नै विद्यार्थीको हेर्ने अनुशासनहरू, क्लास शिक्षक, कक्षा शिक्षकलाई हामीले बढी रोल दिएका हुन्छौँ। क्लास कसरी व्यवस्थापन गर्ने, कक्षा इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने, अनुशासन उहाँको हुन्छ। त्यसको अलावा हामीले अब हाम्रो सेक्युरिटी गार्डहरू गेटमै हामीहरूको चेक हुन्छ। उहाँबाट तपाईँको विद्यार्थी आउने क्रममा तपाईँको विद्यार्थीको ड्रेसअपदेखि लिएर कसरी कुन पोजिसनमा आइरहेको छ त्यो हाम्रो 24 आवर्स नै सेक्युरिटीको सेवा ऊ छ। डे सिफ्ट र नाइट सिफ्ट भएर हामी गार्डहरू राखेका हुन्छन्। सुरक्षा त्यो हिसाबले उहाँहरूले चेक नै गर्नुहुन्छ। त्यसपछि ओभरअल अब सब विभिन्न इन्चार्जहरू हुन्छ, लेभल अनुसार इन्चार्ज हुनुहुन्छ, प्रिन्सिपल, एमडी सबैले हामीले मोनिटरिङ गरेर त्यो अनुशासनको बारेमा हामीले हेरिरहेको, अब्जर्भ गरिरहेको हुन्छ।
विद्यार्थीहरूको व्यवहार र सामाजिक सम्बन्ध सुधारका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ नि?
विद्यार्थीको व्यवहार सुधार्नको लागि अब हामीले विद्यार्थीले एकले अर्कालाई सम्मान गर्नुपर्ने हुन्छ। त्यसको लागि अब एउटा सभ्य शिष्ट बोली नै गर्नुपर्ने हुन्छ। एउटा त्यो बोलीले गर्दा पनि धेरै कुराहरू बिगार्ने हुन्छ। त्यही भएर उनीहरूलाई हजुर तपाईँ भनेर बोल्ने, एउटा त्यो इक्जाम्पल एउटा टिचरबाटै सुरुवात गर्ने, टिचरले जस्तो बोले बच्चाले त त्यही सिक्ने हो। तिनीहरूलाई एउटा अनुशासन, सामाजिकले अर्कालाई सहयोग गर्नुपर्ने हुन्छ, आफूभन्दा ठुलालाई मान्नु, सम्मान गर्ने, सानालाई माया गर्ने कुरा टिचरहरूले नै हाम्रा शिक्षक साथीहरूबाटै उहाँहरूलाई विद्यार्थीहरूलाई सिकाएका हुन्छन्।
विद्यालयको वार्षिक शुल्क संरचना कस्तो छ र कसरी निर्धारण गरिन्छ?
पक्कै पनि हामी प्राइभेट बोर्डिङ भएको हुनाले शुल्क नलिकन निःशुल्क रूपमा हामी काम गर्न सक्दैनौँ। हामीहरू सम्पूर्ण यसको विद्यालयको चाहिने भौतिक पूर्वाधारदेखि लिएर कर्मचारीदेखि लिएर राज्यलाई तिर्ने करदेखि लिएर सबै कुरा विद्यार्थी अभिभावकबाट नै उठाउनु पर्ने भावना शुल्क लिनुपर्ने हुन्छ। त्यही पनि हामीले अब यो कम्पेयर गर्दाखेरि हामीले सिधै हामीले एकल एउटा हामी एउटा विद्यालयले मात्रै हामीले तोक्ने कुरा हुँदैन। यसमा हाम्रो पनि एउटा सङ्गठन छ, निजी विद्यालयको छातासँग प्याप्सन यान प्याप्सनको छौँ हामी। राप्ती गाउँपालिकाभित्र रहेको संस्थागत विद्यालय एउटा समन्वयन समिति छ, त्यो समितिमा बसेर हामीले सबैलाई मिल्ने गरी है हाम्रो गार्जेनले तिर्न सक्ने, अफोर्ड गर्न सक्ने फीमा कतिसम्म टेकेर र पालिकासँग त्यो लिस्ट कोअर्डिनेसन गरेर, हाम्रो शिक्षा शाखा पालिका छ उहाँसँग कोअर्डिनेसन गरेर त्यसरी नै हामीले उ गरेर आउँछौँ। र अब हाम्रो विद्यालय कुरा गर्ने हुन्छ भने हामीले प्याप्सन तोके अनुसारै लिने हो र हामीले जे गरेका छौँ हामी ओपन नै हो। त्यसमा हामीले फेरि कति विद्यालयले अब यो एउटा भन्ने एउटा लिने गरेको नि सुन्नु हामी त्यो छैन, ओपनली नै हामीले जे लेखेको छ अभिभावक आएर हेर्न सक्नुहुन्छ, गाडी भाडा यति हो, मासिक फी यति हो, भर्ना शुल्क यति हो भनेर हामीले क्लियरै हुन्छ, त्यही अनुसार लिने गरेका छौँ।
जनमानसमा तपाईहरूलाई चाहिँ प्राइभेट सेक्टरका विद्यालयहरूले पैसा कमाउनका लागि नै विद्यालयहरू खोलिएको भन्छन् नि, यस कुरामा तपाईँको कुनै केही प्रतिक्रियाहरू छ?
त्यो एकदमै गलत हो उहाँहरूको यो बुझाइ, किनभने तपाईँको यो शिक्षा सेक्टरमा लगानी गरेर कसले कति पो कमायो र हाम्रो अरू साथीहरूबाट बुझ्दा पनि तपाईँले हुन सक्नुहुन्छ। जनताले हामीहरूको यो शिक्षा दिनु त छँदैछ, अब काम गर्ने कर्मचारी र यसमा जो यसमा आश्रित हुनुहुन्छ उहाँहरूलाई त तपाईँको त्यो कामले सेवा दिइसकेपछि त उहाँहरूलाई एउटा पारिश्रमिक दिनुपर्ने हुन्छ नि, हो त्यो लिनको लागि त हाम्रो न्यूनतम लिएर हामीले गरिरहेका छौँ। र यो तपाईँको काठमाडौँ कुरा गर्नु, काठमाडौँमा नर्सरी लिने फीहरू हाम्रो यहाँ क्लास 10मा 3 विद्यार्थी दिएको जस्तो मलाई लाग्छ, त्यो भनेको एकदम कम नै हो।
तपाईँको विद्यालयको स्थानीय समुदायसँग कस्तो प्रकारको सम्बन्ध छ?
अब सहयोग भन्नाले समुदायमा अब विभिन्न हामी चाहिँ वडा नम्बर जुन 4मा अवस्थित छौँ, वडासँग राम्रो सम्बन्ध छ। उहाँहरूले विभिन्न कार्यक्रम आयोजना गरेको बेलामा विभिन्न कार्यक्रम विद्यालय मार्फत सञ्चालन गर्नुहुन्छ, त्योमा जाने उहाँबाट कार्यक्रम जस्तै खोपका कार्यक्रम होलान् अथवा सरसफाइका कार्यक्रम होलान्, समुदायले र अथवा वडाले जुन गर्नुभएको छ उहाँसँग समन्वयन गर्दै अगाडि बढिरहेका छौँ र बढ्न दिन्छौँ।
अब जाँदा जाँदै मैले तपाईँलाई सोध्न बिर्सिएका र तपाईँले भन्नै पर्ने कुनै कुराहरू छ कि?
धन्यवाद। प्रश्न लागि लगभग धेरै कुरा त आइसकेको जस्तो, तैपनि के छ भने कुनै पनि विद्यालय एउटा सफल हुनको लागि एकल विद्यालयले मात्रै चाहेर हुँदैन, यसको लागि अभिभावकको महत्त्वपूर्ण भूमिका हुन्छ। अभिभावकहरू एकदमै विद्यालयमा नियमित रूपमा विद्यालयमा समय समयमा आउने, एउटा आर्थिकको पाटो त फी तिर्ने आफ्नो ठाउँमा होला, त्योभन्दा अलावा बच्चाहरू कसरी पढिरहेको छ, उसको बिहेभ कस्तो छ, विद्यालय प्रशासन लगायत शिक्षक साथीहरूसँग उहाँहरूले कोअर्डिनेसन गर्ने, त्यसले गर्दा कोही बच्चाहरू गलत बाटोमा लागिरहेको हुनसक्छ, टिचरको नजरमा त्यो बच्चा फरक किसिमको हुनसक्छ, अभिभावकको नजरमा फरक हुनसक्छ। त्यो हुनाले मैले एकदमै देखेको यदि साँच्चै विद्यालय सुधार गर्ने हो, राम्रो बनाउने हो सबैले हो भने अभिभावक, विद्यार्थी र विद्यालय मिलेर सबैको सहकार्यमा मात्र विद्यालय राम्रो बनाउन सकिन्छ। त्यसको लागि नियमित रूपमा विद्यार्थी विद्यालय पढ्न आउनु पर्यो, अभिभावक विद्यार्थीसँग एकदमै टचमा आउनु पर्यो र त्यस्तै विद्यालय प्रशासनले पनि एउटा आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर बच्चाहरू विद्यार्थीको र अभिभावकलाई सन्तुष्टि किसिमको गर्ने कामहरू गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हवस् त, धन्यवाद।
हवस्, धन्यवाद हजुरलाई।
तपाईहरूले आजको कार्यक्रम हेर्नु र सुन्नु भएको छ भन्ने विश्वास लिएको छु। आजको यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईको प्रतिक्रिया हाम्रो लागि महत्त्वपूर्ण हुन्छ र यसले हामीलाई अझ राम्रो कार्यक्रम प्रस्तुत गर्न प्रेरित गर्छ। हामी निरन्तर फरक फरक व्यक्तिहरूसँग, वृद्ध वृद्धाहरूसँग र अन्य समुदायका सदस्यहरूसँग अन्तर्वार्ता लिइरहनेछौँ। तपाईँको साथ र समर्थनले मात्र हामीलाई अगाडि बढ्ने प्रेरणा मिल्छ। हामीलाई आशा छ कि तपाईँको साथमा हाम्रो यात्रा अझ रोचक र प्रेरणादायी हुनेछ। हस् त, धन्यवाद।